न रिसले न मैले यो भन्दा एक अन्त ठाउँ अन्त पाएन र तैँले घरै मुनिपट्टि आएर कुरेको।
अब योभन्दा एकान्त ठाउँ हाम्रो गाउँमा हुनु पनि त पर्यो नि दिलु। त्यसो कुरा नगर न, मलाई त तिम्रो कस्तो न्यास्रो लागिरहेछ भाइ।
मलाई नि त तेरो कस्तो न्यास्रो लाग्छ नि। अब घर परिवार समाज पनि मिलाउनै पर्यो। काकाले फुट्टे आँखाले देख्न सक्दैन तँ र म भेटेको, अनि के गर्नु? अरू बेलामा त झगडा गरे जस्तो गर्नुपर्छ के।
दिउँसै
दिउँसै त हो त, राति त तँ र म के खान झगडा गर्नु नि, त्यही राति त छ नि तेरो र मेरो मायालाई बुझ्ने।
ल रातले पो हाम्रो मायालाई बुझ्छ, मैले त कुरै बुझिनँ नि दिलु तेरो त।
आफ्नो त फेरि हाँसै मिठो उठेको, म innocent boyfriend, I love you.
Yes, I love you too, I love you too. English मिलो?
अँ मिल्यो मिल्यो, अरू चाहिँ केही पनि मिलेन हो कि। मलाई चाहिने I love you two थियो, त्यो चाहिँ फ्याट्टै मिल्यो।
ए हुँदैन देखिस्, यिनीहरू मलाई देखाउनलाई मात्र झगडा गरेको हो कि? सँगै नाचेको देखिस्?
देखिरहेको छु त, सँगै नाचिरहेछन्, फिल्मको हिरोइनको जस्तो फिलिङ आइरह होला नि त।
तैँले किन नरोकेको त?
ल अब कसरी रोक्ने? देख्नु भएन फ्ल्यासब्याकमा गइरहेको, अब फ्ल्यासब्याकमा हामी जान मिल्दैन क्या?
हो र, फ्ल्यासब्याकमा हामी जानु मिल्दैन र?
मिल्दैन। ल हेर्नु, ल हेर्नु, झगडा पर्न थाल्यो नि त, उहाँहरू फ्ल्यासब्याकबाट फिर्ता आइसक्नुभयो क्या।
हो रहेछ बाबु हुन्डरी, अब मेरो छोरी तेरो जिम्मा भयो है त, विचार गर।
अब त्यो हुने भएपछि यति जब पनि काम गर्दिनँ होला त म, तपाईँ ढुक्क भएर जानुहोस्, यता सब टाकटुक म मिलाउँछु, जान जानु।
ल हो त, विचार गर हो त।
ल ल जान जानु।
तँ जस्तो मेरो जीवनमा नआए पनि मेरो जिन्दगी चल्छ। डिट्ठा हो म, के डिट्ठा हो, के सानोदेखि त
तँ जस्तो दुई दुईवटा छोरा भएको बाउसित एक्लै खान बिहे गर्छु त म गर्दिनँ म पनि। तँ को हो र?
म डिट्ठा हो। तैँले के सोचेको दुईटा छोरा के?
थुक्न उठाउने गर्ने बोल, दुईटा छोरा होस् कि एउटा छोरा होस्,
ल ल ल भयो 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 भयो, मैले काकालाई कुरा मिलाएर पठाइदिइसकेँ। ए अब यो नाटक गरिरहनु पर्दैन।
अनि के सँगै लिएर आएको त नि? कस्तो रिस उठ्छ, झन्डै मार्दैन मलाई।
अब म काकाले यहाँ देख्यो भने त हामी दुइटालाई फेरि कुट्छन् क्या, ढाङ्ग्रो ठोकेर मार्छन्। त्यही भएर के तालको छ भने नि यो त
ए मैले सँगै लिएर आएको त, पछि पछि लाएर आएँ, मैले के गर्नु त? त्यसमाथि मैले टाकटुक कुरा मिलाएर पठाइसकेँ, तपाईँहरूले चाहिँ कहीँ ठाउँ नपाएर यहाँ बाटोमा नाच्नुपर्छ।
बाटोमा नाच्या हो त भने बाटोभन्दा अलिक पर आएर मजाले नाचे, यहीँ आइपुग्छ, के गर्नु त?
आफ्नो त फेरि हात चाहिँ मिठो उठेको, यसको कुरा हेर्न कति रिस उठ्छ।
अब रिसाउनु परेको यो सबै यही हुन्डरीले गर्दा।
तैँले हो, तँलाई हाँडी घोप्टे।
हे तेरिका, अब धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो दुई ढुङ्गाको बिचको तरुल बनाउनु भएन तपाईँहरूले मलाई।
हेर्न त्यहाँ भाउ खाएको चिच्चाएर अहिले मारिदिन्छु अनि।